नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म मुकबाङ लिएर आइसकेको छु, तपाईले देख्न सक्नुहुन्छ। मैले चाहिँ आजको मुकबाङमा मैले यहाँ सुँगुरको मासु लिएर आइरहेको छु, अनि राइस भयो, अनि साग छ यहाँ, अनि मेरो यता फेरि थोरै प्याजको साग छ, अनि यो चाहिँ मेरो लोकल टमाटर छ, अनि यता सलाद छ, दुई पिस कागती, अनि पिरोको लागि खुर्सानी, अनि यहाँ छ मेरो ग्रेभी, अनि यहाँ छ लोकल अचार, अनि पिउनको लागि राखेको छु मैले चिसो। अब चाहिँ म ढिलो नगरिकन मुकबाङतर्फ लागिसकेको छु। म चाहिँ फर्स्ट बाइट सुँगुरको मासुबाट गर्छु। चेस तपाईँहरूलाई पनि। मैले चाहिँ अचारसित सुरु गरेँ। सुँगुरको मासु चाहिँ आज राम्रो परेको रहेछ, एकदम टेस्टी छ, लास्टको अमलो छ। म चाहिँ ग्रेभी हाल्छु है। यो चाहिँ मेरो प्याजको साग। मैले चाहिँ यो लोकल अचार है, एकदम मिठो छ यो चाहिँ। यो चाहिँ साग हो। ग्रेभी चाहिँ यहीँ राखेँ है साथीहरू। यो चाहिँ लोकल टमाटर। लास्ट टेस्टी छ। आज चाहिँ म सधैँ भान्जा भन्दा पनि फर्स्ट मुकबाङ चाहिँ भान्जासँग बनाएको थिएँ मैले। आज चाहिँ म सिङ्गल नै बनाएको थिएँ, किनकि भान्जाको इक्जाम अब पर्सिबाट इक्जाम चल्न लागेको छ, त्यही भएर चाहिँ भान्जाको समय नमिलेको कारणले चाहिँ म आज एक्लै नै मुकबाङ बनाइरहेको छु। सुँगुरको मासुसँग चाहिँ मुकबाङहरू धेरै आइरहेको हुन्छ, त्यही भएर मैले पनि ट्राई गर्छु भनेर आज चाहिँ सुँगुरको मासुबाट ट्राई गरेको। टेस्ट चाहिँ बवाल मिठो छ। हेर्नु न, यस्तो दामी छ।
पोर्क चाहिँ एकदम म युट्युबमा देखेर नै हो, अरूहरू चाहिँ मजाले कसरी खानुहुन्छ थाहा भएन। यस्तो यस्तो ठुलो ठुलो बनाएको, लगभग 1 केजी जति थियो कि यो सबै 1 केजी जति थियो। अनि 1 केजीमा अलिकति हड्डी चाहिँ मैले हल्का छुट्याइदिएँ, 3 पाउभन्दा अलिक बेसी नै थियो, नसकिने रहेछ। दुई तिनवटा पिसहरू यत्रो यत्रो खाएँ। यत्रो खाँदा बित्तिकै मलाई अलिकति गाह्रो भइसक्यो। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुभएकोलाई सबैजनालाई धन्यवाद। अनि अहिले चाहिँ म खाना सकिनँ, योभन्दा नेक्स्ट सेकेन्ड पार्टमा चाहिँ म एकदम थाली नै पुरै सकाउने गरी खानेवाला छु। अहिले चाहिँ म यति नै इन्ड गरिदिन्छु कि तपाईँको माया ममताले अझै नयाँ नयाँ भिडियो लिएर आउनेवाला छु। आजलाई भिडियो यति नै। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई यति नै, बाई। नेक्स्ट टाइम चाहिँ बाई।